शोषित उत्पीडित नेपाली जनता र राष्ट्रले सङ्घर्षको मैदानबाट निर्दिष्ट गरेको दिशा र मार्गको विपरीत नेपालका दलाल संसदवादी पार्टीहरू अर्थात् नेपालको प्रतिक्रियावादी संसद अर्थात् साम्राज्यवादको मतियार दलाल नवसंशोधनवादीहरूले नेपालको प्रतिक्रियावादी संसदबाट फाल्गुन 15 गते एमसीसी सम्झौताको कथित अनुमोदनको दुस्साहस गरेका छन्। यसका विरुद्धमा आज सिङ्गो देश आन्दोलित छ। यसका विरुद्धमा आज नेपालको धरती आन्दोलित छ। यसका विरुद्धमा आजको नेपालको सम्पूर्ण शोषित उत्पीडित वर्ग समुदाय आन्दोलित छ। त्यो आन्दोलनको नेतृत्व सडकबाट, त्यो आन्दोलनको नेतृत्व सङ्घर्षबाट, त्यो आन्दोलनको नेतृत्व सहरबाट मात्रै होइन, त्यो आन्दोलनको नेतृत्व गाउँका बस्तीहरूबाट, झुपडीहरूबाट यति बेला नेपालका 6वटा कम्युनिस्ट पार्टीहरू र 2 क्रान्तिकारी मोर्चाले गरिरहेका छन्। यति मात्रै होइन, यो आन्दोलनको नेतृत्वमा नेपालका कयौँ त्यस प्रकारका देशभक्तपूर्ण पार्टीहरू, प्रगतिशील पार्टीहरू, सङ्घ सङ्गठनहरू पनि यो आन्दोलनको नेतृत्व गरिरहेका छन्। र निश्चित रूपमा यो आन्दोलनलाई नेपालको क्रान्तिको, सर्वहारा क्रान्तिको अर्थात् नेपाली जनताले आजसम्म लड्दै आएको सबै प्रकारका सङ्घर्ष, युद्ध, वर्ग सङ्घर्षको उचाइमा संश्लेषण गर्नुपर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो बीचमा छ। हाम्रो कुरा सुस्पष्ट छ कि आजको प्रतिक्रियावादी राज्य सत्ता वा व्यवस्थालाई पूर्णत ध्वस्त खरानी गर्ने र त्यसको गर्भबाट, त्यसको चिहानबाट नेपाली जनता, नेपालका मजदुरहरूको, किसानहरूको एउटा नयाँ राजनीतिक व्यवस्था, मजदुरहरूको अधीनस्थ, जनताहरूको अधीनस्थ एउटा नयाँ राजनीतिक व्यवस्थाको बिहान उदाउने, एउटा नयाँ राजनीतिक व्यवस्थाको फुल फुलाउने हामी अभियानमा छौँ। र यही अभियानको निरन्तरतामा सङ्घर्षको अर्को एउटा मोर्चा लड्नका निम्ति नेपालका मजदुरहरू यो संयुक्त आन्दोलन मार्फत सडकमा उपस्थित भएका छन्। यो कुरा म तपाईँहरूलाई जानकारी गराउँदै यो आन्दोलनमा संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिको औचित्यको विषयमा हामी के मात्रै भन्न सक्छौँ भने कि अहिले नेपालमा साम्राज्यवादको कठपुतलीहरू, अहिले नेपालमा पुँजीवाद वा दलाल पुँजीवादका कठपुतलीहरू, त्यस प्रकारका आइएलओका फन्डिङबाट चल्ने कठपुतली दलालहरू पनि नेपालको मजदुर आन्दोलनभित्र प्रवेश गर्ने र नेपालका मजदुरहरूलाई भ्रम दिने दुस्साहस गरिरहेका छन्। नेपालका मजदुरहरूको राजनीतिक सत्ता निर्माण गर्ने अभियानमा त्यो एउटा ठुलो अपराध हो र हामी त्यस प्रकारका दलाल, त्यस प्रकारका प्रतिक्रियावादी मजदुर सङ्गठन र तिनीहरूको नेतृत्वलाई चुनौती दिन चाहन्छौँ, तिनीहरूको नेतृत्वलाई खबरदार गर्न चाहन्छौँ कि तिनीहरूको नेतृत्वलाई आजको नेपालको मजदुरहरूको राजनीतिक अभिष्टको विपरीत, आजका नेपालका मजदुरहरूको आर्थिक समानताको सपनाको विपरीत, आजका नेपालका मजदुरहरूको सचेत राजनीतिक सङ्गठनमा सङ्गठित हुने त्यो अधिकारका विपरीत कुनै पनि त्यस प्रकारका भ्रमहरू नछर्नका निम्ति हामी यहाँबाट खबरदारी पनि गर्न चाहन्छौँ। र निश्चित रूपमा मजदुर आन्दोलनको एउटा विद्रोहको तुफानमा त्यस प्रकारका प्रतिक्रियावादी, त्यस प्रकारका दलाल, त्यस प्रकारका फन्डिङबाट सञ्चालित मजदुर आन्दोलन र नेतृत्वलाई पनि ध्वंस र पराजित गर्नुपर्ने हाम्रो आवश्यकतामा पनि म जोड दिँदै
छ। जुन घटनाले आज हाम्रो देशको, हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनतामाथि ठुलो सौदाबाजी गरेको भएको छ कि सुगौली सन्धि पछिको, सुगौली सन्धि भन्दा पनि खतरनाक यो चाहिँ राष्ट्रघाती र यो राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने र राष्ट्रिय स्वाधीनतामाथि ठुलो चुनौती र आँच पुर्याउने खालको यो जुन राष्ट्रघाती एमसीसी सम्झौताको चाहिँ विधेयक, त्यो सम्झौता पार्लियामेन्टले पारित गरेको छ। पार्लियामेन्टमा एउटा नौटङ्की तरिकाले त्यसलाई पारित गर्ने काम भएको छ। नेपाली जनताको रगत पसिनाबाट सिर्जना भएको ट्याक्सबाट, करबाट तलब भत्ता बुझ्ने सांसद भनाउँदाहरूले संसदीय एउटा चाहिँ बुर्जुवा संसदभित्रको एउटा पद्धति, बुर्जुवा एउटा पुँजीवादी संसदभित्रको एउटा प्रणाली, संसदीय प्रणालीलाई पनि धज्जा उडाउँदै, नौटङ्की गर्दै, नाटक गर्दै, एउटा चाहिँ हुल्लडबाजी गर्दै, त्यहाँ हो हल्ला गर्दै, कतिले बहिष्कारको मञ्चन नाटक, कतिले त्यहाँभित्र तमाम प्रकारको चाहिँ एउटा हास्य चाहिँ खेलवाड चाहिँ गर्दै वास्तवमा चाहिँ भन्यो भने आफ्नो सार्वभौम मान्य सांसदहरूले, मान्यहरूले पार्लियामेन्टभित्र आफ्नो सार्वभौम अधिकार पनि प्रयोग नगर्ने गरी अथवा यो सम्झौताको म पक्षमा छु, यो सम्झौताको म विपक्षमा छु भन्ने एउटा सार्वभौम र एउटा चाहिँ विधिसम्मत तरिका, मत विभाजनको तरिका समेत पनि त्यो प्रणाली समेत पनि अवलम्बन गर्न वञ्चित गर्दै पूर्ण तरिकाले, निरङ्कुश तरिकाले र साम्राज्यवादीको कठपुतली भएर संसदले चाहिँ यो चाहिँ एमसिसी सम्झौता पारित गरेको छ। त्यसप्रति हामीलाई खेद छ, त्यसप्रति हामीलाई नेपाली जनताको तर्फबाट दुःख छ र नेपालका श्रमजीवी मजदुर वर्गको तर्फबाट हामीलाई दुःख छ, खेद छ, भर्सना गर्न चाहन्छौँ, घोर भर्सना गर्न चाहन्छौँ। र खास गरेर यो एमसिसी सम्झौताको बारेमा, यो सम्झौता के हो, यसले के कस्तो असर गर्छ भन्ने बारेमा यहाँ 2 वर्षदेखि लगातार संक्षिप्त ढङ्गले अथवा चाहिँ आन्तरिक ढङ्गले 5 वर्षदेखि लगातार छलफल भइरहेका छन् भने 2 वर्षदेखि सडकदेखि सदनसम्म हरेक राजनीतिक दलभित्र, हरेक सहरमा, हरेक गाउँमा, हरेक कुनामा, हिमालमा, पहाडमा, तराईमा, सहरमा, बस्तीमा, कुनामा छलफल भइरहेका छन्। व्यापक बहस भएको छ, व्यापक पैरवी भएको छ कि त्यो पैरवीको निष्कर्ष, यहाँका कानुनविदहरूको निष्कर्ष, यहाँका वैज्ञानिकहरूको निष्कर्ष, यहाँका अन्तर्राष्ट्रियविदहरूको निष्कर्ष, यहाँका श्रमिक, मजदुर, किसानहरूको निष्कर्ष के छ भने त्यो राष्ट्रघाती चाहिँ सम्झौता, त्यो एमसिसी सम्झौता साम्राज्यवादले यो देशको चाहिँ नदी, यहाँको चाहिँ सामरिक चाहिँ तत्त्वहरू, यहाँको खनिज, यहाँको चाहिँ प्राकृतिक साधन सम्पदा र यहाँका साधन स्रोतहरूमाथि चाहिँ नङ्ग्रा गाड्नको लागि, त्यसलाई कब्जा गर्नको लागि यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक चाहिँ पद्धतिलाई त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि ल्याइएको एउटा चाहिँ त्यो एउटा चाहिँ रणनीति हो। त्यो एउटा लगानी मात्र होइन। यद्यपि यहाँ अनुदानको चाहिँ कुरा गरेर, अनुदानको बखान गरेर, सहयोगको बखान गरेर अमेरिकाको कलो खाने सांसद भनाउँदाहरू, पार्टीका नेता भनाउँदाहरू, दलका अध्यक्ष भनाउँदाहरू, दलका महासचिव भनाउँदाहरूले अमेरिकाको चाहिँ डलरको चाहिँ त्यो खेती गरेर डलर पचाएर आज चाहिँ अनुदान हो, सहयोग हो, नेपालको चाहिँ विकास रोकिन्छ भनेर नौटङ्की गरिरहेका छन्। त्यो गलत हो, त्यो चाहिँ विश्वासघाती कदम हो, बिल्कुल होइन। त्यो अनुदान होइन, त्यो अमेरिकाको लगानी हो, साम्राज्यवादीको लगानी हो, साम्राज्यवादको चाहिँ पन्जा हो। र त्यसले यति मात्र होइन, यो दक्षिण एसियामा इन्डो पेसिफिक चाहिँ एउटा रणनीति, उसको सैन्य रणनीति अन्तर्गत लादिएको त्यो एक प्रकारको स्ट्राटेजी हो, रणनीति हो। र यसको चाहिँ ज्वलन्त, यसको चाहिँ दीर्घकालीन रूपमा चाहिँ धेरै नकारात्मक असर नेपालीले भोग्नुपर्नेछ, नेपाली जनताले भोग्नुपर्नेछ। यहाँका शोषित, पीडित किसान, मजदुर, हामी श्रमजीवी वर्गले धेरै नकारात्मक परिणाम भोग्नुपर्नेछ। त्यस कारणले हामीले चाहिँ यसलाई चाहिँ विरोध गरेका छौँ। कुनै एउटा आर्थिक लगानी, कुनै एउटा आर्थिक सम्झौता, अनुदानको चाहिँ सम्झौतामा चाहिँ कहीँ नेपालको संविधान वा नेपालका कानुनहरू, नेपालको महालेखा परीक्षण प्रणाली, नेपालको अडिट सिस्टम मान्य हुन्न भनेर लेख्न सकिन्छ? त्यो बिल्कुल होइन। त्यस कारणले त्यो रणनीति हो। यहाँका सबै आर्थिक, सामाजिक सबै प्रणालीहरू, प्रशासनिक प्रणालीहरूलाई नियन्त्रण गर्दै संविधानलाई धावा बोल्दै नेपालको स्वाधीनतामाथि चाहिँ हात पुर्याउने, नेपालको स्वाधीनता गुमाउने, नेपालको स्वाधीनतामाथि चाहिँ हस्तक्षेप गर्ने, सार्वभौम संसदलाई कब्जा गर्ने गरी, नियन्त्रण गर्ने गरी चाहिँ गरिएको चाहिँ धोका, विश्वासघात, नेपालीहरूप्रति गरिएको चाहिँ विश्वासघात हो। त्यसकारण त्यो प्रकारको विश्वासघात, त्यो प्रकारको राष्ट्रघात, त्यो प्रकारको चाहिँ राष्ट्रिय स्वाधीनतामाथिको सौदाबाजी नेपाली श्रमिकहरूले, हामी मजदुरहरूले हामी सहन सक्दैनौँ। हामीले त्यो ज्यादतीलाई, त्यो हस्तक्षेपलाई हामी घोर भर्सना गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ, खारेजीको माग गर्न चाहन्छौँ। र म यहाँका सञ्चारकर्मी मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज हाम्रो मास यहाँ लाखौँको मास छैन, तर यो चाहिँ प्रतिनिधिमूलक मास हो। लाखौँको मास त, लाखौँको जनप्रदर्शन त जति बेला यो संसदभित्र नौटङ्की भइरहेको थियो, एमसिसी राष्ट्रघाती एमसिसी पारित गर्नको लागि रणनीति अपनाइएको थियो, नाटक गरिएको थियो, त्यति बेला लाखौँको जुलुस तपाईँहरूले यो सडकमा देख्नुभएको थियो। संसद भवन घेराउ भएको थियो, लाठीचार्ज भएको थियो, दमन भएको थियो, हस्तक्षेप भएको थियो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो इतिहासका पानाहरू त्यो तपाईँहरूले खिचेका भिडियो क्लिपहरू, ती चाहिँ क्यासेटहरू, ती चाहिँ झलकहरू तपाईँहरूले सुरक्षित गर्नुहोला। तर मलाई के डर छ भने साम्राज्यवादीहरूले तपाईँहरूको क्यामेराबाट, तपाईँहरूको चाहिँ क्यासेटबाट, तपाईँहरूको चाहिँ एउटा डकुमेन्टबाट त्यो पनि लुट्नेछन्। त्यसलाई तपाईँहरूले सुरक्षित गर्नुहोला, किनभने त्यो नेपाली जनताको स्वतन्त्रताको सङ्ग्रामको लडाइँ थियो, स्वतन्त्र स्वाधीनताको लडाइँ थियो, त्यसको पक्षको लडाइँ थियो। त्यस कारणले ती सबै कुराहरू दस्तावेज हुन्, तिनी भविष्यमा एउटा चाहिँ राम्रो दस्तावेज बन्नेछ, नेपाली जनताको लागि प्रमाण बन्नेछ। स्वाधीनताको लडाइँका ती डकुमेन्ट्सहरू, ती चाहिँ कागजातहरू, ती चाहिँ झलकहरू तपाईँहरूले सुरक्षित गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र समय धेरै छैन, यहाँ हाम्रा अरू ट्रेड युनियनका कमरेडहरू, नेता कमरेडहरूले बोल्ने पनि बाँकी छ। र जति बोले पनि खास कुरा के हो भने 15 गते राति नेपालका सांसद भनाउँदाहरूले नेपालको संसदको दुरुपयोग गरेर नेपाली संविधानको हाम्रो चाहिँ 62-63 सालको महान जनआन्दोलनको बाट यो संविधान सभा मार्फत निर्माण गरिएको यो न्यून पुँजीवादी एउटा जुन चाहिँ न्यूनतम जनताका अधिकारहरू भएको जो संविधान छ, त्यो संविधान यद्यपि त्यो संविधान आम शोषित वर्गको पक्षमा, आम सर्वहारा वर्गको पक्षमा, आम सर्वहारा वर्गको मुक्तिको लागि त्यो संविधान पूर्ण छैन। तर त्यसमा प्राप्त भएका आंशिक अधिकारहरू, प्रतिनिधिमूलक अधिकारहरू, जनताका अधिकारहरूमाथि कुल्चिँदै संविधान समेतलाई मानमर्दन गर्दै त्यो भएको राष्ट्रघाती सम्झौताको पुनः खारेजीको माग गर्दै सबै त्यस प्रकारका नेपालका सबै राष्ट्रघाती सम्झौताहरू, सन्धि सम्झौताहरूको चाहिँ खारेजीको माग गर्दै र श्रमिक, किसान, मजदुरहरूमाथि भएका दमन, अत्याचार, शोषणको चाहिँ ज्यादतीको बन्द गर्न आह्वान गर्दै श्रमिक मजदुर विरोधी कानुन, श्रम कानुन ऐन र त्योसँग सम्बन्धित निर्देशिकाहरू, कार्यविधिहरूको खारेजी गर्दै प्रगतिशील एउटा चाहिँ शोषित पीडित श्रमिक वर्गको हितमा श्रम कानुनहरू निर्माण गर्नको लागि माग गर्दै फेरि यो राष्ट्रघाती एमसिसी सम्झौताको विरुद्धको यो सङ्घर्ष आज मात्र होइन, देशभरि चलिरहेको छ, चलिरहनेछ, निरन्तर चलिरहनेछ। जति बेलासम्म हाम्रा हिमालहरू ठाडै रहनेछन्, जति बेलासम्म नेपाली जनताको शरीरमा, श्रमिक हामी मजदुरहरूको शरीरमा एक मुठी सास, तागत र रगत रहनेछ, तबसम्म यो आन्दोलन जारी रहनेछ। र साम्राज्यवादका एजेन्टहरू, दलालहरूलाई यो खबरदारी गर्दै बिदा हुन्छु। धन्यवाद।